हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 का लागि महत्त्वपूर्ण क्वेसनहरूको सोलुसन गर्ने क्रममा च्याप्टर 4 मेजर अफ डिस्पर्सनसँग सम्बन्धित 2072मा सोधिएको क्वेसनको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यो 2072मा सोधिएको क्वेसन छ। यसमा चाहिँ के भन्दैछ भन्दाखेरि, the mean and variance of marks in statistics obtained by all 50 students of a certain college was computed as 60 and 100 respectively भन्यो है। Mean and variance of a marks, यो मार्क्सको चाहिँ मिन मार्क्स र भेरिएन्सको मार्क्स चाहिँ, भेरिएन्स मार्क्स चाहिँ एउटा कलेजमा स्ट्याटिस्टिक्स इक्जाममा चाहिँ 50जना स्टुडेन्टले अब्टेन गरेको मार्क्स चाहिँ तपाईँलाई दिएको छ अरे। मिन मार्क्स र भेरिएन्स, मिन मार्क्स 60 दिएको रहेछ, त्यस पछाडि भेरिएन्स चाहिँ 100 दिएको रहेछ र टोटल नम्बर अफ स्टुडेन्टको कुरा गर्नुहुन्छ भने 50 दिएको छ है त। अब फेरि क्वेसनले त्यस पछाडि के भन्दैछ भन्ने भने, later on it was discovered that the score 76 was wrongly taken as 67 भन्यो। अब पछि चाहिँ के थाहा भएछ त, यो हामीले क्यालकुलेट गरिसके पछाडि मिन स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स निकालिसके पछाडि चाहिँ पछि चाहिँ के कुरा थाहा भएछ भने जुन 76 भन्ने स्कोर थियो त्यसलाई चाहिँ हामीले 67 राखेर चाहिँ 67 राखेर चाहिँ क्यालकुलेट गरेछौँ, उल्टो देखेछौँ। उल्टो देखेपछि 76लाई 67 लेखिदिएछौँ। अब हो त्यो 67 लेखेर चाहिँ क्यालकुलेट गर्दाखेरि आएको रहेछ यो मिन 60 र भेरिएन्स 100 हो। अब भन्दैछ तपाईँलाई find the mean and standard deviation of scores when wrong value is omitted भन्यो है त। अब यसले के भन्दैछ भने यदि यो रङ भ्यालु भन्ने जुन हामीले 76 टेकन गरेका छौँ नि, हुनुपर्ने एक्चुअलमा 67 रहेछ, सरी हुनुपर्ने चाहिँ 76 रहेछ। It was discovered that score 76 हुनुपर्ने स्कोर चाहिँ रङली हामीले 67 गरेछौँ। अब यहाँनिर तपाईँलाई दुईवटा केसबाट चाहिँ क्वेसन सोध्न सक्छ। एउटा केस भनेको चाहिँ तपाईँले यसरी यो रङ भ्यालु ओमिटेड भएको हो, अर्को चाहिँ करेक्ट आइटम राखेर चाहिँ हुने तपाईँको मिन, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ अथवा करेक्ट मिन र करेक्ट भेरिएन्स कति हुन्छ भनेर तपाईँलाई क्वेसन सोध्छ। यो कुरा चाहिँ तपाईँले फाइन्ड गर्न सिक्नुपर्छ र यो भिडियोमा हामी तपाईँलाई यो ओमिटेड हुँदाखेरिको र हामीले त्यसलाई एडजस्ट गर्दाखेरिको दुइटै चाहिँ यहाँनिर भनिदिन्छौँ। त्यो भएपछि तपाईँले यो प्याटर्नको क्वेसन पनि सल्भ गर्न जान्नुहुन्छ। र अल्सो क्यालकुलेट फेरि भन्दैछ coefficient of variation of marks after ignoring र रङ भ्यालु भन्यो। अब फेरि तपाईँले सिबी पनि निकाल्नुपर्ने भयो अरे यो रङ भ्यालुलाई चाहिँ इग्नोर गरिसके पछाडिको हो भनेर भन्दैछ। अब यसको सोलुसन हेरौँ, एकदम क्लियर तरिकाले बुझिन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ दुईवटा क्वेसन नै हामी सल्भ गरे जत्तिकै हुन्छ है यसमा, किनभने एउटा ओमिटेड भएको अर्को त्यसलाई रिप्लेस गरेकोवाला पनि हामी यहीँनिर बुझिहाल्छौँ। ल अब हामी सोलुसनतिर जाउँ। जस्तो यहाँनिर हामीले क्यालकुलेसन अफ अथवा क्यालकुलेट भनेर भनेको थियो हामीलाई, calculation of correct mean and standard deviation भनेर हामी भन्छौँ। र सोलुसनमा हेर्नु त नम्बर अफ स्टुडेन्ट भनेको हाम्रो 50जना हुन्। 50जनाको हामीले यो गर्दै गर्दाखेरि चाहिँ क्यालकुलेट गर्दै गर्दाखेरि पछि फाइन्ड भएको, पहिला त हामीले 50जनाको क्यालकुलेट गरेको मिन कति आएको थियो त 60 आएको थियो र भेरिएन्स कति आएको थियो 100 आएको थियो। अब यहाँ डब्लु किन लेख्नु भएको, हामीले मिन त एक्स बार र भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भनेर पढेका थियौँ भन्नुहुन्छ भने चाहिँ यहाँ डब्लु किन लेखेको भने यो रङ हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। क्वेसन कम्प्लिट परेपछि चाहिँ ए यो इन्फर्मेसन जति छ यो त रङ पो रहेछ त भन्ने कुरा हामीलाई थाहा भइसक्यो, त्यही भएर यो डब्लु भनेको चाहिँ रङ हो भनेको है। मिन रङ सुरुमा निकालेको चाहिँ रङ भएको छ, त्यस कारणले एक्स बार डब्लु र भेरिएन्स पनि मिस्टेक भएको छ, त्यस कारणले भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन स्क्वायरको डब्लु गरेको। अब करेक्ट आइटम हुनुपर्ने आइटम चाहिँ कति थियो त भन्नुहुन्छ भने 76 थियो। 76 भन्ने स्कोरलाई चाहिँ हामीले झुक्किएर 67 राखेको हो, त्यस कारणले correct item is 76 and wrong item is हामीले टेकन गरेको चाहिँ कति हो त 67 हो। अब हामीले क्वेसनले भन्दैछ कि इग्नोर गर्दाखेरि यो आइटमै इग्नोर गर्दाखेरि हाम्रो करेक्ट मिन कति हुन्छ, करेक्ट स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोध्दैछ। अब इग्नोर गर्दाखेरि तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटा नम्बरै इग्नोर गरेपछि माथि नम्बर अफ स्टुडेन्ट पनि के हुन्छन् त घट्छन्। 59, सरी 50बाट एउटा मान्छे घट्छ र 49 मात्रै तपाईँको नम्बर हुन्छ। अनि त्यस पछाडि त्यही अनुसारले तपाईँले अरू सल्भ गर्नुपर्ने हुन्छ र यो ओमिटेड भनेको बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले यही रङ भ्यालुलाई तपाईँले जति राख्नुभएको छ त्यो राखेकोलाई घटाउनुपर्छ है। ओमिटेड मात्रै भनेको बेला चाहिँ रङ आइटमलाई चाहिँ ओमिट गऱ्यौँ, छुट्यायौँ भने चाहिँ तपाईँको मिन, करेक्ट मिन कति हुन्छ भनेर भनेको छ भने त्यो रङ आइटम जति तपाईँले एड गर्नुभएको छ त्यो आइटम चाहिँ घटाउनु पर्ने हुन्छ। यो कुरा हामी पहिला सल्भ गरेर हेर्छौँ, अनि त्यस पछाडि तपाईँलाई करेक्ट हुँदाखेरिको चाहिँ अथवा त्यसलाई करेक्सन गर्दाखेरिको रङलाई हामीले राइटमा कन्भर्ट गर्दाखेरिको चाहिँ कति एन्सर आउँछ अथवा कति कसरी गर्ने भन्ने कुरा हामी हेर्छौँ। ल, फर्स्टमा अब हामी करेक्ट मिन निकालौँ, यो अहिलेको क्वेसन जे छ त्यही अनुसार। अनि त्यो भएपछि तपाईँले यो क्वेसन बुझ्नुहुन्छ, त्यस पछाडि अर्को आउँदा कसरी गर्ने पनि बुझ्नुहुन्छ है त। एक्स बार डब्लु, अब करेक्ट मिन, हामीलाई मिनको त फर्मुला थाहा छ कि करेक्ट होस् कि रङ होस्, मिनको फर्मुला भनेको summation x divide by n हो। अहिले डब्लु चाहिँ किन दुइटै लेखियो भन्दाखेरि रङ रङ छ, त्यही भएर अहिले जुन यो समेसन पनि आउँछ यो समेसन एक्स पनि रङ नै आउने हो, यसमा कुनै एडजस्टमेन्ट हुँदैन। अनि बल्ल हामी भरे करेक्ट निकाल्नको लागि एडजस्टमेन्ट गर्ने हो। भनेपछि एक्स बार डब्लु भनेको तपाईँको मिन कति थियो अघि? अघि मिन थियो तपाईँको 60 थियो है, 60 थियो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 60 छ, एक्स बार डब्लु 60 छ, नम्बर अफ स्टुडेन्ट 50 हो, 60, अनि यहाँ number of student 50। X W चाहिँ तपाईँले अब निकाल्नुपर्ने हुन्छ 60 इन्टु 50 गरेर। किन भन्नुहुन्छ भने यसले क्रस मल्टिप्लाई गर्छ, यसले यता यसले यता गर्दाखेरि चाहिँ 50 इन्टु 60 भनेको 3000 भयो। समेसन एक्स डब्लु इन्टु यसको मुनि केही नहुँदा 1 हुन्छ, 1 गर्दाखेरि त्यही समेसन एक्स डब्लु नै हुन्छ। तपाईँको रङ आइटम चाहिँ टोटल जोड्दाखेरि चाहिँ कति मार्क्स आएको रहेछ त भन्दाखेरि 3000 मार्क्स आएको रहेछ 50 स्टुडेन्टको। अब तपाईँले त के गर्नुपर्ने छ? करेक्सन गर्नुपर्ने छ, करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ। सो तपाईँले अब के गर्नुहुन्छ भन्दाखेरि क्वेसनमा हेर्ने, क्वेसन हेर्ने। अहिले हामीले क्वेसन त बुझिसकेका छौँ। क्वेसनमा चाहिँ अहिले के भनेको छ तपाईँलाई भन्दाखेरि रङ आइटमलाई ओमिट गर्दाखेरि, छुट्याइदिँदाखेरि, अब रङ आइटम हटाइदिँदा अथवा त्यो आइटमै नराख्दाखेरि भनेको त तपाईँले अघि त राख्नुभएको छ नि त, यो 50मा त परेको छ त्यो, त्यस कारणले त्यो 50मा पर्दाखेरि तपाईँले कति राखेर चाहिँ क्यालकुलेट गर्नुभएको थियो त भन्दाखेरि यो रङ आइटम 67 भनेर क्यालकुलेट गर्नुभएको थियो। अब त्यो आइटम हटाउँदाखेरि, छुटाउँदाखेरि भनेको त यो आइटम हटाउनु पऱ्यो नि त। यो तपाईँले जति एक्सडब्लु निकाल्नु भएको छ इनकरेक्ट, त्यसमा यो 67 भन्ने भ्यालु चाहिँ घटाउनुहुन्छ। घटाउँदा तपाईँको कति आउँदो रहेछ? 2933 चाहिँ आउँदो रहेछ एक्ससी। अब यहाँ चाहिँ सी लेख्यो, किन सी भन्दाखेरि यो चाहिँ करेक्ट हो। तपाईँको रङबाट घटाउनु पर्ने अथवा छुटेको आइटमलाई हामीले इग्नोर गऱ्यौँ, हटाइदिउँ भने त अब करेक्ट आउँछ, त्यस कारणले यो करेक्ट भयो। अब एनसी भनेको चाहिँ के भन्नुहुन्छ भने नम्बर क्या, करेक्ट नम्बर भनेको। अब स्टुडेन्ट कति भयो, एउटा विद्यार्थीको मार्क्सै गायब गरिदिउँ हामीले होइन, त्यो रङ रहेछ, अब त्यसलाई किन राख्ने भनेर हामीले हटाइदिउँ। हटाएपछि त अब 50 जना थिए, एउटा हटाइदिएपछि ओमिटेड भन्छ, इग्नोर भन्छ, एक्सक्लुड भन्छ भने चाहिँ हामीले घटाउनु पर्ने हुन्छ, त्यस कारणले 49 भनेर भयो। अब तपाईँलाई फेरि मिनको फर्मुला त त्यही हो, अघि माथि डब्लु राखेर गरेको थियौँ, अब सी राखेर गर्ने। सीको भ्यालुहरू हामीसँग छ, समेसन एक्सी पनि छ अनि एनसी पनि छ। सल्भ गर्दाखेरि 59.857 भन्ने आयो। 59.857 चाहिँ तपाईँको करेक्ट मिन आयो। अब फेरि हामीलाई यति मात्रै त सोधे होइन, स्ट्यान्डर्ड डेभिएसन पनि करेक्ट निकाल्नु भनेको छ। भनेपछि फेरि हामी स्ट्यान्डर्ड डेभिएसन, करेक्ट स्ट्यान्डर्ड डेभिएसनको पनि फर्मुला लगाउँछौँ। अब करेक्ट स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउनको लागि तपाईँलाई क्वेसनमा दिएको कुरा हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसन रङ दिएको हुन्छ, कहिलेकाहीँ भेरिएन्स दिएको हुन्छ। अहिलेको केसमा हेर्नुहुन्छ भने तपाईँको भेरिएन्सको इन्फर्मेसन दिएको छ। अब भेरिएन्सको इन्फर्मेसन दिएको छ भने त्यही भेरिएन्सकै सूत्र लगाउनु पर्यो। अनि मैले तपाईँलाई भनेको थिएँ योभन्दा अघिल्लो भिडियो सोल्युसन गर्दाखेरि के भनेको थिएँ भने यदि तपाईँले भेरिएन्स निकाल्नुपर्ने छ भने चाहिँ फर्मुला त्यही हुन्छ तर रुट चाहिँ हटेर बस्छ है भनेको थिएँ। यहाँ रुट लागेको छैन नि, यसको मतलब के हो, तपाईँले भेरिएन्स निकाल्न खोज्दै हुनुहुन्छ। अब यो रङ हो भन्ने त हामीलाई थाहा भइसकेको छ क्वेसन पढ्दाखेरि, त्यो एउटाको इग्नोर गर्नुपर्ने छ हामीले, त्यस कारणले यो रङ पहिला निकालौँ इग्नोर नगरिकनको, अनि भरे लास्टमा इग्नोर गरिदिउँ। अब जस्तो हेर्नु त भेरिएन्स तपाईँलाई दिएको छ 100, 100 equal to summation x square W छ त छैन, तपाईँले त यही चाहिने हो होइन। अहिले तपाईँले यहाँ क्यालकुलेट गर्दै गर्दा एक्स स्क्वायर डब्लु नै आउने हो, एक्स स्क्वायर डब्लु छैन, डिभाइड बाई एन, तपाईँसँग एन त छ 50, minus summation XW upon N त तपाईँसँग छ नि, direct summation XW upon N भनेको मिन हो क्या, मिन कति छ, मिन 60 भनेर आएको छ। त्यो summation XW divide by N भनेर समेसन एक्सडब्लु खोज्न थाल्नु होला। अनि फेरि यहाँ समेसन एक्सडब्लुमा ए 3000 रहेछ, अब यसलाई म फेरि 50ले डिभाइड गर्छु, त्यत्रो गर्नै पर्दैन नि, तपाईँको मिन भनेकै समेसन एक्स अपन एन होइन त। अनि त्यही भएर तपाईँले त्यही सुरुमा भएको मिन जति छ त्यति नै राखिदिने हो, त्यसको स्क्वायर गर्ने हो। अब कुरा बुझिन्छ है।
अब यो 100 जस्ताको तस्तै हुन्छ। एकचोटि यो 60को स्क्वायर गरिदिने, कति हुन्छ? 3600 हुँदो रहेछ। यो माइनस 3600लाई बराबरदेखि यता ल्याइदिने, प्लस 3600 भयो। 100 प्लस 3600 भयो, कति भयो त? 3700 हुने भयो। अब एक्स स्क्वायर डब्लु छँदैछ, डिभाइड बाई 50 छँदैछ। फेरि अब क्रस मल्टिप्लाई हुन्छ। यो र यो जोड्दाखेरि 3700 भयो। यसको मुनि त एक हुन्छ। क्रस मल्टिप्लाई गर्दा x square W into x भनेको एक्स स्क्वायर डब्लु नै भयो। 3700 इन्टु 50 गर्नु पऱ्यो। गर्दाखेरि तपाईँको समेसन एक्स स्क्वायर डब्लु कति आउने भयो त? 1,85,000 आउने भयो। अब अघि चाहिँ यहाँ एक्स डब्लु आएको थियो, अब यहाँ एक्स स्क्वायर डब्लु आयो। किन भन्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स निकाल्दाखेरि चाहिँ यहाँनिर ठुलो भ्यालु आउँछ है त, ठुलो डब्लु, ठुलो भ्यालु आउँछ। अब यति भइसकेपछि तपाईँले अब फेरि के गर्नु छ भन्दाखेरि इग्नोर गर्नु छ, एउटा भ्यालुलाई त हटाउनु छ, एक्सक्लुड गर्नु छ अथवा ओमिट गर्नु छ भने तपाईँले अब फेरि अघिकै जस्तो यहाँ जुन प्रोसेस गर्नुभयो त्यही प्रोसेस गर्ने। एक्सडब्लुमा रङ आइटम घटाउनु भएको थियो, अब यहाँ एक्स स्क्वायर डब्लु छ भनेपछि एक्स स्क्वायर डब्लुमा रङ आइटमको स्क्वायर गरिदिनुहुन्छ, घटाइदिनुहुन्छ। 1,85,000 माइनस अब 67 भनेको तपाईँको रङ आइटम हो, त्यसलाई घटाइदिनुहुन्छ। गर्दाखेरि 1,80,511 आयो। अब यस पछाडिको प्रोसेस भनेको त तपाईँले सजिलैसँगले गर्ने खालको प्रोसेस हो। किन भन्नुहुन्छ भने तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला थाहा छ, summation x square divide by n minus summation x upon Enco whole square. यहाँ सिसी लेखेको चाहिँ करेक्ट हामी गर्दैछौँ है, करेक्टको चाहिँ हामी निकाल्दैछौँ भनेर सिसी लेखेको हो। अब सिसी लेखेर सिसीको भ्यालु राख्नु पऱ्यो। हेर्नु त, समेसन एक्स स्क्वायर सी भनेको 1,80,511 divide by NC भनेको करेक्ट कति छ? 49 छ। माइनस अब अहिले आएको यो समेसन एक्स अपन एनसीको होल स्क्वायर गर्नको लागि तपाईँले यत्रो दुःख गर्नु पर्दैन क्या, यहाँ भ्यालु इन्डिभिजुअल भ्यालु राख्नु पर्दैन। किन? समेसन एक्ससी अपन एनसी भनेको कति आएको छ? एक्स बार सी भनेको 59.857 आएको छ, यसैको स्क्वायर गरिदिने। यो सल्भ गर्दाखेरि 3683.898 आउँदो रहेछ। माइनस यो 59.857को स्क्वायर गर्दा 3582.8604 आयो। यसलाई घटाउनुहुन्छ भने, घटाएर यो रुट अन्डरभित्र हाल्नुहुन्छ भने चाहिँ 10.052 आउँदो रहेछ। यो चाहिँ तपाईँको के भयो त? करेक्ट स्ट्यान्डर्ड डेभिएसन भयो। अब हामीसँग करेक्ट मिन पनि छ, करेक्ट स्ट्यान्डर्ड डेभिएसन पनि छ। अनि क्वेसनले फेरि के सोध्दैछ? क्वेसनले चाहिँ तपाईँलाई also calculate the coefficient of variation CV निकाल्नु है भन्दैछ। अब फेरि सिभी निकाल्नु पऱ्यो। सिभी निकाल्नको लागि चाहिँ अब करेक्ट करेक्टलाई राख्ने, जस्तो एक्स बार सी पनि छ अनि स्ट्यान्डर्ड डेभिएसन पनि छ। फर्मुला के हो मिनको, सिभीको, कफिसियन्ट अफ भेरिएसनको भन्दा standard deviation divide by mean into 100% हो पर्सेन्टेजमा राख्दा। त्यस कारणले गर्दाखेरि अब तलपट्टि भन्यौँ, hence the correct mean and standard deviation are 59.857 and 10.052 respectively भनेर हामीले पहिला भन्यौँ, यो कन्क्लुजनको रूपमा लेख्यौँ। अनि त्यस पछाडि अल्सो क्यालकुलेट भनेको छ, त्यस कारणले again correct CV equal to अथवा क्यालकुलेसन अफ सिभी भन्ने अनि सिभी इक्वल टु भन्ने अनि स्ट्यान्डर्ड डेभिएसन सी करेक्ट राख्ने हो। यहाँ पनि एक्स बार सी भनेको मिन पनि करेक्ट राख्ने हो, इन्टु 100% गर्दाखेरि तपाईँले सजिलैसँगले भ्यालु पाउनुहुन्छ। करेक्ट करेक्ट राख्ने, 10.052 divide by 59.857 into 100% गर्नुभयो भने 16.793 आउँदो रहेछ। फेरि hence the correct coefficient of variation is 16.793 respectively भन्न परेन, एउटा मात्रै छ, 16.793 भनेर राखिदिने। अब यो त भयो हामीलाई क्वेसनमा जे सोधेको थियो त्यो क्वेसनको आन्सर। अब तपाईँलाई यदि यही क्वेसनमा फेरि मैले अघि के भनेको थिएँ भने दुईवटा क्वेसन गर्छौँ है हामी भनेको थिएँ। अब यही क्वेसनमा चाहिँ तपाईँलाई त्यो एडजस्ट गरिवरीको भ्यालु चाहिँ कति हुन्छ भनेको थियो भने है, अब त्यो केस पनि हुन्छ नि त। जस्तो तपाईँको करेक्ट आइटम कति हो त? 76 हो, तपाईँले झुकेर लेख्नुभएको 67 हो भने अब त्यो 76लाई चाहिँ 67को ठाउँमा लगेर हाल्नुभयो भने तपाईँको करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोध्छ क्या। कहिलेकाहीँ दुईवटा इन्फर्मेसन पनि दिन्छ, जस्तो रङ आइटम पनि दुईवटा, करेक्ट आइटम पनि दुईवटा, कहिलेकाहीँ एउटा एउटा दिन्छ। अब त्यसरी हाल्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो प्रोसेस त सेम गरिहाल्नुभयो, एक्सडब्लुसम्म त सेम गर्नुभयो। अब यो एक्ससी निकाल्दाखेरि नि जुन तपाईँको रङ हो त्यो घटाउनुहुन्छ र जुन करेक्ट हो त्यो एड गर्नुहुन्छ। हेर्नुहोस् है, बुझ्ने, यहाँसम्मको प्रोसेस सेम भयो। अब तपाईँले करेक्ट निकाल्नको लागि चाहिँ यो एक्सडब्लुमा रङ आइटमलाई घटाउने, करेक्ट आइटमलाई जोड्ने। के गर्ने अरे? रङ आइटमलाई एक्सडब्लुमा घटाउने। एक्सडब्लु भनेको हाम्रो रङ माथिको इन्फर्मेसनबाट क्यालकुलेट गरेको भ्यालु जति आएको छ त्यसमा रङ आइटम घटाउने, करेक्ट आइटम जोड्ने, प्लस करेक्ट आइटम हुन्छ। अनि त्यस पछाडि यो सल्भ हुन्छ। अनि एनसी निकाल्नको लागि त तपाईँले यो करेक्सन गरेको हो भने चाहिँ डाइरेक्टली 50 लेख्न पनि पाउनुभयो, अहिले 50 छ अथवा 100 पनि हुन्छन्, 100 हुँदाखेरि डाइरेक्टली 100 लेख्न पाउनुहुन्छ। किनभने एउटा हटाउनु भयो फेरि एउटा एड गर्नुभयो भनेको त तपाईँको टोटलमा त केही चेन्ज भएन नि त। एउटा हटाइदिनु भयो फेरि अर्को ल्याएर रिप्लेस गर्नुभयो, रिप्लेस गरेपछि चेन्जेस हुँदैन भनेपछि 50 नै हुन्छ। र फेरि यही प्रोसेसमा चाहिँ तपाईँले मिन निकाल्नुहुन्छ, यो कुरा भइहाल्यो। फेरि उता स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्समा पनि त्यही हो, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने यहाँ रुट लगाइदिने, फर्मुला सबै सेम हुन्छ। अनि रुट लगाएपछि चाहिँ तपाईँले लास्टमा के गर्नुपर्छ भन्दाखेरि यताको पनि स्क्वायर गर्नु पऱ्यो। यहाँ रुट लगाउनु भयो भने चाहिँ रुट लागेको छ भने स्क्वायरिङ बोथ साइड गर्ने, यताको पनि स्क्वायर गर्ने उताको पनि स्क्वायर गर्ने, स्क्वायरले रुट काटिदिन्छ अनि फेरि तपाईँको यही फर्ममा आउँछ अनि सल्भ गर्नुहुन्छ है त। यहाँ मिन दिएको छ भने चाहिँ, सरी यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने, अहिले चाहिँ भेरिएन्स दिएको थियो, भेरिएन्स दिएपछि रुट लाउनु परेन, सजिलो भइगयो। यदि यहाँ मिन, सरी फेरि मिन भन्न आइहाल्दो रहेछ, यदि यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको थियो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि त यहाँ रुट आउँछ। अब रुट आएपछि रुटलाई त हामीले फ्याल्ने हो जति सक्छौँ। अब फ्याल्नको लागि के गर्ने भन्दा स्क्वायरिङ बोथ साइड गर्ने, यता पनि स्क्वायर गरिदिने उता पनि स्क्वायर गरेपछि स्क्वायरले त रुट काट्यो, किनभने स्क्वायर भनेको 2 आफैमा 2 भयो इन्टु त्यसको रुटको भ्यालु भनेको 1/2 हुन्छ अनि क्यान्सल हुन्छ 2 2, अनि यसको पावर 1 भनेको त्यही 1 नै हुन्छ, मतलब यो जति भ्यालु छ त्यति नै हुन्छ। भनेपछि तपाईँले रुट हटाउनको लागि चाहिँ स्क्वायरिङ बोथ साइड गर्नुपर्छ यदि यहाँ चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन दिएको केसमा। अब अरू कुरा म भन्दै जान्छु अनि यो सल्भ गर्दै गर्दै जाने, यहाँसम्म त तपाईँको सेम भइहाल्छ, एक्स स्क्वायर डब्लुसम्म सेम हुन्छ, यही प्रोसेस फलो हुन्छ यो एडजस्ट गर्नेवालामा पनि हटाउनेवालामा पनि। अब मेन खेल चाहिँ कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। मेन खेल यहाँ पनि त्यही नै हुन्छ, यहाँ जसो गर्नुभयो त्यसै हुन्छ। जस्तो रङ आइटमको स्क्वायरलाई घटाउनुहुन्छ, करेक्ट आइटमको स्क्वायरलाई जोड्नुहुन्छ, minus wrong item square plus correct item square गर्नुहुन्छ अनि यहाँ फाइनल्ली तपाईँले निकाल्नुहुन्छ। र तपाईँले फेरि अब करेक्ट निकाल्नको लागि यो प्रोसेस गर्नुहुन्छ, यो प्रोसेस तपाईँले जानिसक्नु भएको छ। त्यही भएर तपाईँले मिनको, कफिसियन्ट अफ भेरिएसन सिबीको, स्ट्यान्डर्ड डेभिएसनको अनि त्यस पछाडि भेरिएन्सका कुराहरू, यी कुराहरू चाहिँ तपाईँले एकदम चलाउन जान्नुपर्छ है। स्ट्याटिस्टिक्समा यो तपाईँले 25 अराउन्ड 30 मार्क्स नै ल्याउनको लागि चाहिँ यी कुराहरू चलाउन जान्नुपर्छ। अनि फेरि तपाईँलाई सिबी नै निकाल्नु भन्नु भने पनि यहाँ तपाईँको करेक्ट स्ट्यान्डर्ड डेभिएसन आएको हुन्छ, यता करेक्ट मिन आएको हुन्छ, अनि तपाईँले सल्भ गर्नुहुन्छ। र यसरी हामीले यो नयाँ प्याटर्नको क्वेसन पनि सल्भ गऱ्यौँ। तपाईँहरूलाई यहाँनिरबाट चाहिँ दुईवटा भिडियो गराए बराबरको भयो है, एउटा नराख्दाखेरिको पुरै कम्प्लिटली हटाउँदाखेरिको, अर्को त्यसलाई रिप्लेस गर्दाखेरिको केस चाहिँ हामीले दुईवटा हेऱ्यौँ। अब फेरि यो च्याप्टरसँग सम्बन्धित कुनै नयाँ केस छन्, कुनै नयाँ क्वेसनहरू छन् भने त्यो पनि हामी फेरि लिएर आउनेछौँ, अदरवाइज हामी नेक्स्ट च्याप्टरमा चाहिँ प्रवेश गर्नेछौँ। र हामीले भिडियो अपलोड गर्दै गर्दाखेरि चाहिँ धेरै भिडियोहरू अपलोड गर्ने हुँदाखेरि तपाईँहरूलाई नोटिफिकेसन नआउन सक्छ, जसको लागि चाहिँ तपाईँले च्यानल सब्सक्राइब गरेर राख्नुभयो भने चाहिँ हाम्रो नोटिफिकेसन तपाईँमा तुरुन्त प्राप्त हुन्छ है। अनि हामी यो मात्रै नभएर, स्ट्याटिस्टिक्स मात्रै नभएर एकाउन्ट, इङ्ग्लिस, त्यस पछाडि प्रिन्सिपल अफ म्यानेजमेन्ट, इकोनोमिक्स सबैको भिडियो हाल्ने भएको कारणले गर्दाखेरि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै आफ्नो साथीहरू कोही छुट्नु भएको छ भने साथीहरूलाई पनि सेयर गरिदिएर हाम्रो च्यानलमा जोडिनलाई भनिदिनु होला है त। ल आजलाई चाहिँ यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।